डोटीको जोराइल गाउँपालिकामा रहेको छतिवन ताल प्रचार प्रसारको अभावमा ओझेलमा, पूर्वाधारको विकास नहुँदा पर्यटकलाई तालसम्म पुग्नै शास्ति। कञ्चनपुरको भीमदत्त नगरपालिकामा सरसफाई अभियानले निरन्तरता पाउँदै शनिबार वडा नम्बर 13 को विभिन्न स्थानमा सरसफाई सम्पन्न। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा आधुनिक बागमती नगर पार्क बन्ने, पार्क निर्माणका लागि 7 करोडको लागत लाग्ने अनुमान। किराँत समुदायको ठूलो चाड उधौली पर्व हर्षोल्लासका साथ मनाइयो। नेवार समुदायले पनि योमरी पर्व उत्साहका साथ मनाए। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको कामले गति लिँदै 6 महिनाभित्र बुटिक विमानस्थलका रूपमा परिणत गर्ने तयारी। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 2 मा अवस्थित छतिवन ताल पर्याप्त प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। ऐतिहासिक महत्व बोकेको ताल पर्याप्त प्रचार प्रसार र उचित संरक्षण हुन नसक्दा पर्यटन प्रवर्धनमा बाधा पुगेको छ। विवेक नागरीको रिपोर्ट।
ऐतिहासिक महत्व बोकेको छतिवन तालको पर्याप्त प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। तालको दायाँ बायाँ कतै पनि पानीको स्रोत देखिन्न र वरिपरि सुक्खा डाँडो रहेकाले पनि ताल ऐतिहासिक भएको स्थानीयको भनाइ छ। बुडर बजारबाट जोरायल जाने बाटोतर्फ 5 किलोमिटरको दूरीमा रहेको छतिवन तालको धार्मिक महत्व रहेको पाइन्छ। वर्षमा एक पटक कफलकट्टे देवताको रूपमा तालको पूजा आजा समेत हुने गरेको छ। तालको ऐतिहासिक र धार्मिक महत्व प्रशस्त रहे पनि प्रचार प्रसारको भने अभाव रहेको छ।
पहिला यो स्टार्टिङमा यता खेत थियो, अब यता खेत थियो, खेतले गर्दा अब यहाँ एउटा जसै गाउँ भनौँ, गाउँ थियो, गाउँ बस्तीमा अब खेतमा धान भन्ने त थाहा होला नि हजुरहरूलाई। धान बुँदाखेरि यो उत्पन्न भएको थियो। अब त्यसै बेला अब बुहारी चाहिँलाई ऊ भएको थियो अरे के सपना, त्यो सपना हुँदाखेरि यस्तो यस्तो भएछ मलाई त्यहाँ रोपाइँ नगरौँ भन्ने भयो अरे। त्यो पहिला ऊ एउटा सानो माछा अरे, त्यसपछि गङ्गटा भन्ने हुन्छ त्यहाँ, अनि सर्पा, अनि एउटा टाउकोमा तारो भएको राँगो अरे, त्यो राँगोको सँगसँगै पानी पनि आयो अरे। त्यसपछि पानीका सँगसँगै सबै चिज यता मान्छे पनि डुबे, अनि तपाईँको त्यो ताल पनि यस्तो भएको हो।
पर्यटकीय सम्भावना बोकेको तालमा पर्याप्त प्रचार प्रसारकै अभावमा पर्यटन प्रवर्धनमा समेत बाधा पुगेको छ। छतिवन तालको संरक्षणमा समेत कसैले ध्यान दिएको छैन। तालसम्म पुग्ने कच्ची बाटो निर्माण गरिएको भए पनि अन्य संरचना भने निर्माण हुन सकेको छैन। भौतिक पूर्वाधारको विकास नहुँदा तालसम्म आउने पर्यटकहरूलाई निकै नै सास्ती हुने गर्दछ।
12 गोहीको रोपाइँ थियो अरे यहाँ। अनि त्यो पोटल लिएर आउने बेला यहाँसम्म परेको देखेर मतलब पछि बुहारी त्यतिकै फर्किन्, बुहारी गर्भिणी थिइन्। यी ऐरहरूको इतिहास पछि त्यहीँबाट गर्भबाट रहेको ऐरबाट यो ऐर जातिहरू भन्ने।
ताल नजिकै अन्य प्राकृतिक सुन्दरताले भरिएका क्षेत्र समेत रहेका छन्। तालको प्रचार प्रसार नहुँदा अन्य क्षेत्र पनि ओझेलमा परेको छ। जोरायल क्षेत्रमा रहेको प्राकृतिक क्षेत्रको विकास गर्न सके स्थानीय बासिन्दाको आय आर्जनमा टेवा पुग्ने देखिन्छ।
त्यो एउटा चाहिँ ऐतिहासिक ताल हो। त्यहाँ चाहिँ नि म रोपाइँ गर्ने बेलामा एउटा नाउलोमा चाहिँ नि बाट पानी आयो भन्ने भनाइ छ, त्यहाँ एउटा माछो पनि आयो भन्ने भनाइ छ होइन। र त्यस रोपाइँ गर्दा गर्दै त्यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ खोला आएर त्यहाँ तपाईँको चाहिँ नि छ हल मान्छेहरू चाहिँ रोप्ने बेलाको मान्छेहरूको मृत्यु पनि भयो भनाइ छ। त्योबाट त्यो ताल चाहिँ भरियो भन्ने भनाइ छ।
ऐतिहासिक महत्व बोकेको छतिवन तालको संरक्षण र सम्वर्धन गर्न आवश्यक छ। तालसम्म पुग्नको लागि आवश्यक पूर्वाधार बनाउन सकेको खण्डमा यस क्षेत्रको धार्मिक पर्यटनको विकासमा टेवा पुग्ने देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा हुँदै आएको सरसफाई कार्यक्रमले नगरवासीमा सरसफाई प्रति जनचेतना फैलिँदै गएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नगरपालिका क्षेत्रमा नियमित रूपमा हुँदै आएको सरसफाई कार्यक्रममा शनिबार वडा नम्बर 13 को विभिन्न स्थानमा सरसफाई गरिएको हो। सरसफाई कार्यक्रममा नगरपालिका क्षेत्रभित्र भएका विभिन्न पर्यटकीय क्षेत्रको प्रवर्धनमा टेवा पुग्ने नगर प्रमुख सुरेन्द्र विष्टले विश्वास व्यक्त गर्नुभयो।
लगाउनका निम्ति र यहाँका वडा कार्यालय, यहाँको विभिन्न संस्था र प्रहरी इकाइ लगायतका सबैको संयुक्त प्रयत्नमा यो निरन्तर निरन्तर जारी रहन्छ।
जनचेतनामूलक सरसफाई अभियानमा प्रत्येक वडावासीले आफ्नो स्थानबाट सरसफाईमा जोड्नुपर्नेमा आयोजकले जोड दिएको छ।
स्थल पनि हो र जो पर्यटकहरू घुम्न आएका हुन्छन् उनीहरू पनि अलि रमाइलो मान्छन्।
सरसफाई अभियान स्वागतयोग्य भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। समृद्ध नगरको लागि सरसफाई अभियानलाई निरन्तरता दिनुपर्ने स्थानीयको भनाइ छ।
हामी प्रत्येक साता चाहिँ उपस्थित भएर प्रत्यक्ष सरिक भइरहेका छौँ।
यो भीमदत्त नगरपालिकाको यो सफाई अभियानमा यो स्थानीय सरकारले यो पहल जुन चालेको छ यो स्वागतयोग्य छ। यहाँको जनता हर्षित, बडो हर्षित पनि छ। आगामी यो सिक पनि हो, हामी सिक्छौँ।
अभियानमा भीमदत्त नगरपालिका, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, सामुदायिक प्रहरी, जनप्रतिनिधि, विद्यार्थी तथा स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। देशभरका स्थानीय तहका कर्मचारीहरूको आन्दोलनको असर दैलेखको नारायण नगरपालिकामा पनि परेको छ। नगरपालिकाका कर्मचारीले विभिन्न माग राख्दै गरेको आन्दोलनका कारण सेवाग्राही मर्कामा परेका हुन्। कर्मचारीहरूले नगरपालिकाको प्रवेशद्वारमा धरना दिएपछि सेवाग्राही बाहिरबाट नै फर्किने गरेका छन्। आन्दोलित कर्मचारीहरूले माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्।
व्यवस्था गरी आएको र हामीलाई चाहिँ एउटै स्थानीय तहमा रहेका कर्मचारीहरूप्रति भएको विभेदलाई विभेद अन्त्य गरी हाम्रो समेत सम्मानजनक व्यवस्थापन होस् भन्ने ध्येयका साथ मुलुकभरका हामी स्थानीय तहमा कार्यरत।
नगरपालिकाका विभिन्न शाखाहरू हाल बन्द अवस्थामा रहेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा आधुनिक बागमती नगर पार्क बन्ने भएको छ। आधुनिक पार्क निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका शहरी योजना आयोगद्वारा तयार पारिएको नक्सा शनिबार सार्वजनिक गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बागमती नगर जग्गा एकीकरण आयोजना ब्लक नम्बर 2 को खुला क्षेत्रमा आधुनिक पार्क निर्माण हुने भएको छ। वास्तुशास्त्र अनुसार 9वटा ग्रह समावेश गरी पार्क निर्माण गरिने जानकारी दिइएको छ।
कालदेखि नै लिइआएको जुन वास्तुशास्त्र हो, त्यही वास्तुशास्त्रकै विधि अनुसार नै यो पार्कको डिजाइन गर्यो भने एउटा सर्वसम्मत हुन सक्ला भन्ने हिसाबले हामीले यसको डिजाइन गरेका हौँ। यसको अति सुन्दर भनौँ न, एउटा ओपन एउटा क्यानभास जस्तो चाहिँ एउटा स्थिति रहेको छ र यसमा हामीले यहाँको उपभोक्ता समितिका साथीहरूसँग पनि सल्लाह।
काठमाडौँ महानगरपालिका तथा केन्द्र र प्रदेश सरकारको आर्थिक सहयोगमा पार्क निर्माण हुने बागमती नगर खुला क्षेत्र संरक्षण तथा विकास समाजका अध्यक्ष ठाकुर बास्कोटाले जानकारी दिनुभयो।
अहिले खेल मैदान थियो, छाडा खुला ठाउँ थियो, यसलाई हामीले एउटा व्यवस्थित पार्कको रूपमा आधुनिक पार्क अहिले जुन युवा मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध मैत्री सबै खाले मानिसहरूको एउटा सङ्गम स्थल बनोस् र यसलाई अहिले नेपाल सरकारको पनि खुला क्षेत्र भूकम्पपछि जुन 72को भूकम्पपछि जुन नीति निर्माण गरेको छ त्यही।
11 रोपनी क्षेत्रफलमा निर्माण हुने पार्क निर्माणका लागि करिब 7 करोड लागत लाग्ने अनुमान गरिएको छ। किराँत समुदायले हर्षोल्लासका साथ उधौली पर्व मनाएका छन्। उधौली पर्व मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत गर्न तथा अन्न बाली भित्र्याएको खुसियालीमा मनाइने चलन रहेको छ। प्रकृति पूजन किराँत समुदायको भाषा, संस्कार र संस्कृतिले आफ्नो पहिचान दिलाउने र अस्तित्व जोगाउने भएकाले उधौलीका अवसरमा किराँत समुदायले यो पर्व मनाउने गर्दछन्। उधौलीका अवसरमा एकै ठाउँमा भेला भएर दुःख सुख साट्दै संस्कृति झल्काउने पोसाकमा नाचेर यो पर्व मनाउने गरिन्छ। यस्तै नेवार समुदायले पनि शनिबार योमरी पुन्ही मनाएका छन्। धान्य पूर्णिका दिन मनाइने नेवार समुदायमा योमरी पुन्हीको विशेष महत्व रहेको छ। योमरीको अर्थ सबैलाई मनपर्ने रोटी भन्ने हो। नयाँ बालीका रूपमा भित्राइएको नयाँ धानको चामल पिसेर त्यसबाट बनाइएको रोटी बाँडी चुटी खाने गरिन्छ। समाचारमा पालो छोटो विश्रामको।
अब बाँकी समाचार। दार्चुलामा हुने विभिन्न हिंसाहरूको न्यूनीकरणका लागि सबै एकजुट हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। शनिबार जिल्लाको सदरमुकाम खलङ्गामा आयोजित हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन कार्यक्रममा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले जिल्लालाई हिंसा मुक्त बनाउनमा सबै एकजुट हुनुपर्ने बताउनु भएको छ।
लैङ्गिक हिंसा नियन्त्रण गर्नमा सफल भएको जिल्ला हो है भन्ने किसिमको सन्देश दिन हामी सफल हौँ। त्यसको लागि लागि परौँ भन्ने शुभकामना दिँदै।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक नवराज अधिकारीले लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समितिले लैङ्गिक हिंसा विरुद्ध काम गर्ने बताउनुभयो।
त्यसैले जिल्लामा जसरी हामीले प्रहरी समुदाय साझेदारी कार्यक्रम लागू गर्यौँ, समिति गठन गर्यौँ, सेम सोही अवधारणा जस्तै लैङ्गिक हिंसा नियन्त्रण कार्यक्रम हामीले के अरे अगाडि।
कार्यक्रममा जिल्लाका सम्पूर्ण सरोकारवाला निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि शनिबार पनि छलफल गरिएको छ। पार्टी र सरकारको काम कारबाहीबारे समीक्षा गर्ने मूल एजेन्डा सहित एक हप्ता अघिबाट सुरु भएको स्थायी समितिको शनिबारको बैठकमा पनि अध्यक्षद्वय ओली र दाहालले संयुक्त रूपमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथिको छलफल जारी रहेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आज 5 जना कमरेडहरूले आफ्नो विचार व्यक्त गर्नुभएको छ। Comrade Girirajmani Pokharel, comrade Bishnu Paudel, comrade Rambahadur Thapa, comrade Jhalanath Khanal र कमरेड माधव नेपाल। कमरेड।
आइतबारको बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफलमा उठेका प्रश्नको जवाब अध्यक्षद्वय ओली र दाहालले दिनुहुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको कामलाई तीव्रता दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष निर्देशनमा 6 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत हुने गरी सुधारको कामलाई तीव्रता दिएको हो। नेपाली मौलिकता झल्कने खालका गेट झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने लगायतका नेपाली मौलिकता सहितको व्यवस्थापन गरिने विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो।
अगाडिपट्टि हामीले चारवटा गाग्री भन्छ हैन, पानीको गाग्री राखेर फुल राखिदियौँ। त्यो विदेशीको लागि अहिले सेल्फी खिच्ने ठाउँ भएको छ। अब त्यस्तै तपाईँ भित्र छिर्नुहुन्छ, ताउलोमा हामीले फुल राखिदिएका छौँ हैन, त्यो भने अतिथि देवो भव। त्यसपछि जहाँ तपाईँको चाहिँ झ्यालहरू थिए, पहिला के थिए भने सिसा।
विमानस्थलले ट्याक्सी पार्किङको कामलाई पनि व्यवस्थित बनाउने काम सुरु गरेको छ। बुटवलका सडक पेटीमा कष्टकर जीवनयापन गरिरहेकाहरूको उद्धार शनिबारबाट सुरु भएको छ। बुटवल उपमहानगरपालिका र मानव सेवा आश्रम बीच सडक पेटीमा रहेका मानिसहरूको उद्धार गर्ने सहमति भएको हो। उद्धार कार्यको शुभारम्भका अवसरमा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बुटवललाई मानवताको सहर बनाउने बताउनुभयो। सबै खालका हिंसा अन्त्य गर्नका लागि संस्थागत सहकार्य गरिएको प्रमुख सुवेदीले स्पष्ट पार्नुभयो।
उद्धार नपाएर होस्, चाहे आर्थिक रूपमा पछाडि परेका कारणले उसका आवश्यक आधारभूत सेवाहरू अपुग भएर होस्, यस्ता कुनै पनि विभेदकारी, चाहे महिला पुरुषको बिचमा, धनी गरिबको बिचमा, सक्ने र नसक्नेको बिचमा कुनै खालका पनि हिंसाहरू नहुन्। मान्छेले विभेदरहित दृष्टिकोणहरू
शनिबार पहिलो दिन बुटवलका विभिन्न स्थानबाट 5 जनाको उद्धार गरिएको आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीले बताउनुभयो।
भनेर औपचारिक रूपमा घोषणा गर्न सक्ने गरी हामीले उद्धारका कार्यक्रमहरूलाई, सेवाका कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। अघि मेयर साहबले भनेको जस्तै धेरै मान्छेहरूलाई यहाँ थुपार्नुभन्दा पनि सकेसम्म आश्रममा रहनै नपर्ने अवस्था सिर्जना गर्नका लागि पनि मानव सेवा आश्रमले
विगत 2 वर्ष पहिलेदेखि सेवा सुरु गरेको भए पनि केही कारणले काम गर्न ढिला भएको आश्रमले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba Ultra Premium OPC Cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
विकासका लागि
Narayani Steel.
Shrestha Tailoring since 1975.
बाराको जितपुर सिमरा उपमहानगरपालिकामा दोस्रो सिमरा औद्योगिक व्यापार कृषि तथा खेलकुद महोत्सव जारी रहेको छ। सिमरा फाउन्डेसनको मुख्य आयोजना औद्योगिक शान्ति नेपाल काठमाडौँ र सिमराको हाम्रो समन क्याम्पको सहकार्यमा यो महोत्सव शुक्रबारबाट सुरु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सदस्य कृष्ण श्रेष्ठले राजनैतिक पूर्वाग्रह नराखी औद्योगिक क्षेत्रको विकासमा एकजुट हुन आग्रह गर्नुभयो।
देखि लिएर तपाई हामीले देखेकै भोगेको कुरा हो। नाकाबन्दीको बेलामा भैरवामा नाका खोल्दा, विराटनगरमा नाका खोल्दा पनि वीरगञ्जको नखोलेसम्म केही भएन। त्यस कारणले गर्दा
महोत्सवमा हिमाल, पहाड र तराईको प्रतिनिधित्व झल्कने 200 भन्दा बढी स्टल राखिएको छ। महोत्सवमा विभिन्न मनोरञ्जनात्मक प्रस्तुति समेत रहेका छन्। महोत्सव पुस 16 गतेसम्म चल्नेछ। अब खेल समाचार। निजी तथा आवासीय विद्यालयको संगठन एनप्याप्सन अन्तर्गत 7औं कञ्चनपुर एनप्याप्सन महोत्सव महेन्द्रनगरमा सुरु भएको छ। एनप्याप्सन महोत्सवको शनिबार कञ्चनपुर क्षेत्र नम्बर 3 का संघीय सांसद डाक्टर दीपक प्रकाश भट्टले उद्घाटन गर्दै देशको उज्जवल भविष्यको लागि विद्यार्थीलाई खेलकुदसँग जोड्नुपर्ने बताउनुभयो।
भोलिका दिनमा ज्ञान विज्ञान लगायत खेलकुददेखि कला संस्कृति साहित्य सम्पूर्ण क्षेत्रमा देशलाई नेतृत्व गर्नका लागि तपाईहरुका सम्भावनालाई तिखार्दै अगाडि बढाइरहेको एनपेक्सनको यो
11 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न खेलकुद प्रतियोगिता हुनेछन्।
पश्चात भोलिदेखि 8 गतेदेखि 11 गतेसम्म खेलकुदका कार्यक्रमहरू हुनेछन्। खेलकुदमा यसमा एथलेटिक्स अन्तर्गत ट्र्याक र फिल्डका सर्ट रेसदेखि लिएर म्याराथनसम्मका छन् भने फिल्ड इभेन्टका।
प्रतियोगितामा 120 गोल्ड, 120 सिल्भर र 136 रजत पदकको लागि प्रतिस्पर्धा हुनेछ। विजेतालाई सिल्ड, मेडल, ट्रफी तथा प्रमाणपत्र समेत प्रदान गरिनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको जोराइल गाउँपालिकामा रहेको छतिवन ताल प्रचार प्रसारको अभावमा ओझेलमा, पूर्वाधारको विकास नहुँदा पर्यटकलाई तालसम्म पुग्नै शास्ति। कञ्चनपुरको भीमदत्त नगरपालिकामा सरसफाई अभियानले निरन्तरता पाउँदै शनिबार वडा नम्बर 13 को विभिन्न स्थानमा सरसफाई सम्पन्न। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा आधुनिक बागमती नगर पार्क बन्ने, पार्क निर्माणका लागि 7 करोडको लागत लाग्ने अनुमान। किराँत समुदायको ठूलो चाड उधौली पर्व हर्षोल्लासका साथ मनाइयो। नेवार समुदायले पनि योमरी पर्व उत्साहका साथ मनाए। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको कामले गति लिँदै 6 महिनाभित्र बुटिक विमानस्थलका रूपमा परिणत गर्ने तयारी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।